आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आजबाट संसदको अधिवेशन सुरु हुँदैछ। यसअघि भन्दा यसपटक संसदको दृश्य समेत फेरिएको छ। परम्परागत शक्ति नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टी किनाराकृत भएका छन् र नयाँ उदाएको शक्ति संसदमा शक्तिशाली देखिएको छ। आज मैले संसद बैठकमा प्रतिपक्षीय भूमिका र नेकपा एमाले जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ एमालेबाट नवनिर्वाचित सांसद ऐन महर। स्वागत छ यहाँलाई,
नमस्कार, धन्यवाद सर।
बधाई छ तपाईँलाई।
धन्यवाद सर, धेरै धेरै।
पार्टी चाहिँ फेरि बधाई दिने लायक भएन, देखिएन।
त्यस्तो भन्नु हुँदैन, लायक त भन्नु भएन, लायक त भन्नु भएन, केही खुम्च्यो हाम्रो सङ्ख्या।
बधाई तपाईँहरूको सो हुने भयो क्या? होइन, संसदीय राजनीतिमा अहिले एमालेको अस्तित्व धर्मराएको छ, सङ्कटग्रस्त छ।
यस्तो हो, संसदमा अलिकति सङ्ख्याले त फरक पार्छ, तपाईँले भने जस्तै होइन, गणितको सङ्ख्याको भूमिका हुन्छ। तर चाहिँ राजनीति भनेको विचार, एजेन्डा होइन, तपाईँको भूमिकाले पनि त फरक पार्ने कुरा हो नि त।
तपाईँहरूलाई हारेको भन्ने स्वीकार्न कस्तो कठिन भयो होला है।
छैन, जनमत हामीसँग छैन।
तर सत्य चाहिँ के हो भने हार्नु भएकै हो, हराएकै हो जनताले।
अस्वीकृत गरे, किन अस्वीकार गर्ने त्यो कुरा त?
मलाई आज सौभाग्य के हो भने
जनताले हामीलाई जुन हाम्रो जुन अपेक्षा थियो यो चुनावको परिणामसँग, चुनावको परिणाम चाहिँ यस्तो आउँछ भन्ने अपेक्षा थियो, त्यो हामीले अपेक्षा हाम्रो मेल खाएन भन्दा हामीलाई जनताले सारमा समग्रमा अस्वीकृत गरे हाम्रो पार्टीलाई यतिखेर।
उखान छ, हुलमुलमा जिउ जगाउनु, अनिकालमा बिउ जगाउनु। तपाईँ चाहिँ अनिकाल एमाले अनिकालको बिउ हुनुभयो।
हामी कहाँ त त्यस्तो थिएन, हामी कहाँ त हामीले पार्टी जोगाएर राखेको थियौँ, पार्टीप्रतिको विश्वास होइन, पार्टीप्रतिको पार्टी कार्यकर्ता त्यस्तो थियो।
देशभरिको कुरा गर्दा त तपाईँ त एमालेको बिउ नै हुनुभयो नि त अहिले।
त्यसकारण हामी चाहिँ अब मैले चाहिँ अब जितेँ, जनताको अपार माया, साथ, सहयोग, विश्वास प्राप्त गरेर
तपाईँसहित जम्मा तपाईँसहित 165मा 9 जना, यत्रो क्या एमाले।
नौजना टोटल 25 भएको छौँ। अब स्वाभाविक रूपमा तपाईँको कुरा ठिक हो, विगतको तुलनामा यसपटक हामी कति गुणा खुम्छौँ त भन्दा नि चार गुणा, झन्डै नै तिन गुणा खुम्छौँ हामी।
चुनाव अगाडि त अरू कसैलाई देख्नुहुन्थेन नि, कोही छ मभन्दा माइका लाल अर्को भन्नुहुन्थ्यो नि चुनाव अगाडि त है।
मलाई थाहा छैन त्यो कुरा त कसले भनेको थियो, कोही व्यक्तिले भन्यो होला, तर पार्टीको त्यो नीति होइन, कसले भन्यो होला
देख्नु भएको थिएन।
कसैले। अब कोही व्यक्तिगत रूपमा यस्तो हुन्छ नि, पार्टी त ठुलो छ नि,
पार्टीभित्र तपाईँको आन्तरिक एकता थिएन। अरू दलहरू काङ्ग्रेसका शेरबहादुर देउवा बाहेक अरू दलहरूसँग तपाईँहरूको सुमधुर सम्बन्ध थिएन, हार्दिकता थिएन। यो चाहिँ सत्य हो,
त्यो चाहिँ होइन।
सत्य चाहिँ हो।
जनताले चाहिँ हामीलाई अस्वीकृत गरेको सत्य हो। हाम्रो जुन अपेक्षा थियो, हामीले जुन मत प्राप्त गर्नु पर्थ्यो, जुन सिट प्राप्त गर्नु पर्थ्यो, एमालेको जुन होइन चाहिँ साइज हो, त्यो साइजलाई चाहिँ खुम्च्याएको सत्य हो होइन। यसमा हामीले नाक खुम्च्याउनु पर्ने अथवा निधार खुम्च्याउनु पर्ने, लाज मान्नुपर्ने केही पनि छैन, सत्य सत्य होइन।
पीडा त होला नि कहिलेकाहीँ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने नारायण गोपालको गीत जस्तो त तपाईँहरूलाई अहिले त्यो वज्रपात त परेको छ नि त।
अलि पीडाभन्दा पनि अलिकति अब समीक्षा गर्ने, पीडाभन्दा पनि समीक्षा गर्नुपर्ने बेला भयो भन्ने बोध भएको छ।
गर्नु भएन, समीक्षा त गर्नु भएन।
समीक्षा हुँदैछ,
हिजो मात्रै सुवाङ नेमानलाई धरधरी रुवाउँदै तपाईँहरूले हुन दिनु भएन संसद दलको नेता
त्यहाँतिर नजाउँ न। धरधरी किन रुनु भएको छ र? सुवाङ रुनु भएको छैन, सुवाङले आफैले फिर्ता लिनुभयो उम्मेदवारी।
होइन। उहाँले फर्म भर्नुभयो, प्रस्तावक र समर्थकको खाली सार्वजनिक भएको छ। मैले तपाईँलाई त्यो दृश्य है मात्रै पेस गरेको।
यस्तो हो कि जस्तो उहाँले फर्म भर्ने बित्तिकै प्रस्तावक समर्थकसम्म जाने परिस्थिति नै बनेन नि, छलफल चलिराखेको थियो होइन, बैठक अगाडि बढिराखेको थियो। सँगसँगै उहाँले म निर्वाचनमा जान्छु, म चुनाव लड्छु भनेर निर्वाचनको माग गर्नुभयो। निर्वाचन प्रक्रिया पनि निर्वाचन समिति बनाएर निर्वाचन प्रक्रिया पनि अगाडि बढ्यो। एकातिर बैठकको छलफल पनि चलिरहेको थियो। त्यसपछि उहाँले फर्म पनि भर्नुभयो, तर फर्म भर्दा भर्दै छलफल पनि कन्टिन्यू चलिरहेको थियो नि त। कन्टिन्यू छलफल चल्दा चल्दै अब एउटा परिस्थिति एउटा ठाउँमा पुग्यो कि अब फर्म चाहिँ बुझाउन नपर्ने होइन, अथवा नभर्ने, दर्ता गर्न नपर्ने, त्यसपछि प्रस्तावक समर्थक पनि खोज्न नपर्ने, त्यही त प्रस्तावक समर्थक पनि खोज्न नपर्ने, फर्म दर्ता गर्न नपर्ने ठाउँमा पुगेपछि उहाँले प्रस्तावक समर्थक पनि खोज्नु भएन,
तर फर्म च्यातेर फ्यालेको दृश्य त आएन। तर प्रस्तावक र समर्थक त त्यो फर्म त सार्वजनिक भयो नि त, उहाँले सार्वजनिक गर्नुभयो। त्यसो भए
त्यो त थाहा भएन कसले गर्यो, उहाँको उसबाट त देखिँदैन, अब त्यो कसैले गर्यो थाहा भएन मलाई होइन। किन नपाउनु, प्रस्तावक समर्थक चाहिँ मात्रै मत के हुन्थ्यो होला त्यो फरक कुरा हो होइन। प्रस्तावक समर्थक मात्रै उहाँले खोजे भए मै बस्दिन्थेँ, अर्को बस्दिन्थ्यो, जो पनि बस्दिन्थ्यो नि, भन्नु भएन।
तपाईँलाई भन्नु भएन उहाँले?
त्यो ठाउँमा परिस्थिति पुगेन भने
ए, त्यसो भए त अलि यो प्रचार पनि भएछ त्यसो भए है बेसी।
त्यही त समय अब एमालेका विरुद्धमा लागिरहेकै छ नि। जस्तै तपाईँलाई एउटा हेर्नुहोस्, मिडिया र अब बाहिर आउने कुरा,
जसो तपाईँलाई चाहिँ उहाँले मलाई प्रस्ताव समर्थन पाइनँ ऐनजी बसिदिनुहोस् भन्नुभयो।
त्यो ठाउँमा परिस्थिति नै पुगेन, प्रस्तावक समर्थक खोज्ने ठाउँमा परिस्थिति नै पुगेन होइन। त्यस कारण उहाँले कसैलाई पनि भन्नु भएन र मलाई पनि भन्नु भएन। र तपाईँलाई अर्को कुरा अनेस्टली भनिदिउँ, मलाई भने भए म चाहिँ बस्दिन्थेँ। प्रस्तावक समर्थक बस्ने कुरा त कुनै ठुलो कुरा भएन नि त। एउटा चाहिँ हरेक मान्य सदस्यहरूको त्यहाँ संसद दलका होइन, कोही एकजना मान्छे म उम्मेदवार बन्छु होइन, अगाडि बढ्छु, चुनाव लड्छु भनौँ भने प्रस्तावक समर्थक बसिदिनु पर्ने उसको जिम्मेवारी पनि हो क्या त्यो।
अनि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्थे। अहिले उनीहरूले ओह्रालो लागिरहेछ, सबैले लखेटिरहेको बेला यो संसदीय दलको नेता चयन प्रक्रियालाई पनि
हामीले स्पष्ट पार्न सकेनौँ भनौँ न, पार्टीले सकिरहेको छैन। अब सुवाङले त हिजो केही कुरा ठिकै बोल्नुभयो, सुवाङले त भन्नुभएको छ त्यस्तो होइन, मलाई चाहिँ कसैले दबाब पनि राखे होइन भन्नुभयो नि त उहाँले, दबाब पनि दिनुभयो। मैले कोसिस गरेँ, अब परिस्थिति मभन्दा योग्य मान्छे चाहिँ अर्को बन्ने त्यहाँ परिस्थिति बनेपछि म योग्य दलले त्यो महसुस गरेपछि म ब्याक भएँ भन्नुभयो नि त उहाँले।
तर अहिले सुहाङ नेम्वाङ संसद दलको नेता नहुनु भएको भन्दा उहाँले समर्थक र प्रस्ताव नपाएको कुरा चाहिँ
त्यस्तो बाहिर सुनिन्छ, त्यो बेकार व्यर्थ कुरा हो, त्यो झुटो, त्यो होइन, सत्य होइन, त्यो सत्य होइन त्यो।
मिडियामा चाहिँ भाइरल बनिरहेको छ। तपाईँ नै एउटा प्रस्तावक बस्ने हैसियतको मान्छे, समर्थन गर्ने हैसियतको मान्छेले मै बस्दिन्थेँ भनेपछि त्यो कुरा मैले पत्याउनु पर्यो नि। बजारमा के लेखिए भन्दा पनि अहिले म तपाईँ ऐन महरकै कुरालाई पत्याउँछु, म पत्रकार थिएँ है फेरि।
मै बस्थेँ, उहाँले मलाई भने भए ल एकदम एकदम हो, यही सत्य कुरै यही हो। जस्तो उहाँले मैले भने नि त्यो ठाउँमा पुगे भए चुनाव म जसरी पनि लड्छु, फेरि पनि छलफल चल्दै गर्दा ल चाहिँ यहाँ उहाँले चाहिँ प्रस्ताव गरे भए म प्रस्तावक समर्थक मलाई चाहियो होइन, मत के गर्नुहुन्छ तपाईँहरूको कुरा हो, मत त मेरो मताधिकारको मेरो गोप्य कुरा हो होइन, के गर्ने त्यो मेरो कुरा हो। तर प्रस्तावक समर्थक बस्न कुनै समस्या थिएन, त्यो बसिन्थ्यो।
अब सुहाङ नेम्वाङले नै मैले ऐन महरलाई प्रस्तावक समर्थक बस्दिनु भनेको थिएँ, उहाँले बस्दिनु भएन नभनुन्जेलसम्म तपाईँकै कुरा आधिकारिक हो।
उहाँले मलाई चाहिँ भने भए मैले भने त्यो परिस्थिति अगाडि बढेर म चुनाव लड्ने ठाउँमा पुगे भए प्रस्तावक समर्थक बसिदिनु पऱ्यो भने म बसिदिन्थेँ, यति कुरा भने नि त मैले। अब धेरै के विषयमा छलफल गर्ने।
अब एमाले संसदीय राजनीतिमा, संसदीय यो देशमा एमाले स्थापित हुनमा मदन भण्डारीको नेतृत्वमा 50 सालमा जुन संसदीय रचनात्मक गतिविधि सिर्जना गर्यो, देशभक्तको आवाजहरू बुलन्द गर्यो, तब एमाले देशव्यापी छायो। तपाईँहरू सानो भए पनि इस्पातिलो क्या, एमाले त फेरि सङ्गठन त इस्पातिलो हो नि, चुनाव हार्नुभयो होइन, इस्पातिलो सङ्गठनको तपाईँहरूको भूमिका चाहिँ के हुन्छ होला?
पहिलो कुरा तपाईँलाई म भनौँ, यसपटक नेपाली जनताले मत परिवर्तन गरेका हुन्। मत अहिले पनि पार्टी विचार हामीसँगको सम्बन्ध त्यागिसकेका छैनन् होइन। हाम्रा बिचमा अब हामीप्रति भन्दा अब अरू राजसभाप्रति बढी विश्वास भयो होला होइन, अब विभिन्न कारणले होला, कारणतिर नजाउँ, मत परिवर्तन गरेका हुन्, हामीसँग सम्बन्ध र पार्टी छोडिसकेका छैनन्।
यो चाहिँ फेरि दोस्रो घरजम गरेका श्रीमान श्रीमतीको माया ममता जस्तो भयो क्या तपाईँहरूको कुरा चाहिँ।
एक पहिलो कुरा त्यस्तो होइन, त्यस्तो त होइन
अहिले मान्छे चाहिँ हामीसँग चाहिँ मच्ची परिवर्तन गरे भन्ने कुरा।
गरे। अर्को तपाईँलाई सन्दर्भ बताउँ, नेकपा एमाले कुनै नयाँ पार्टी भर्खर चाहिँ जुर्मुराएको भर्खर उठेको पार्टी होइन, योसँग चाहिँ हरेक खालका अनुभवहरू छन् होइन। हामीसँग तिता मिठा सबै अनुभव छन् त, विभिन्न आरोह अवरोह पार गर्दै आएको। जस्तो 46 सालपछिको मात्रै हाम्रो चाहिँ नि आरोहलाई, हाम्रो चाहिँ यात्रालाई, संसदीय यात्रालाई हामीले एकचोटि समीक्षा गर्ने होइन, त्यसको चाहिँ पुनरावलोकन गर्ने हेर्ने हो भने 48 सालमा नेपाली कङ्ग्रेसले झन्डै ठुलो मेजोरिटी प्राप्त गर्यो, बहुमत प्राप्त गर्यो। एमाले सानै त थियो, तपाईँलाई थाहा होला त्यो बेला एमालेका विरुद्धमा यति जेहाद छेड्यो, यति जेहाद छेड्यो सत्ता पक्षबाट राज्य पक्षबाट जनताले नै होइन। तर तपाईँहरूलाई 3 वर्षमै एमाले रिभाइभ भयो, 51 सालको मध्यावधि भयो र 51 सालमा एमाले पहिलो शक्ति बन्यो होइन। 64 सालमा तपाईँले देख्नु होला एमाले चाहिँ एमालेलाई झन् खतरा थियो क्या त्यो बेला त। एमाले तेस्रो पार्टी निकै यस्तै 33 सिटमा 240मा 33 सिटमा खुम्च्यो होइन।
त्यति सिट
त्यो पनि निकै सानो सङ्ख्या थियो त्यो बेला पनि खुम्च्यो। अनि अझ सबभन्दा त्यो बेलाको खतरा डरलाग्दो अवस्था के थियो भने एमालेको लागि च्यालेन्जिङ के थियो भने पहिलो शक्ति चाहिँ होइन, नयाँ शक्ति अथवा चाहिँ एकदम जबरजस्त आएको चाहिँ माओवादी थियो, त्यो कम्युनिस्ट नै थियो, आफूलाई कम्युनिस्ट भनिराखेको थियो होइन।
कम्युनिस्ट नामकै माओवादी थियो।
त मान्छेले के भन्थ्यो भने अब एउटा चाहिँ तरवारको खोलमा दुईवटा के अरे तरवार कहाँ अट्छ एउटा खोलमा होइन। त्यस कारण अब यो देशमा तरवार अट्दैन, यो देशमा अब एउटै कम्युनिस्ट पार्टी रहन्छ, त्यो के अरे माओवादी हो होइन, एमाले त अब सक्यो सक्यो बर्बाद भयो भन्थे।
एउटा दापमा दुईटा तरबार।
तर त्यो कुरा पनि खासमा 4-5 वर्ष टिकेन, 70 सालमा फेरि एमाले उठ्यो होइन। त्यसैले जति जति बेला एमाले सकिन्छ भनेर मान्छेले प्रेडिक्सन गर्थे, अब होइन आउँदैन उठ्दैन भन्थे, 74 सालमा त पहिलो पार्टी नै बन्यो होइन। 79 सालमा त्यत्रो चाहिँ एमालेका विरुद्धमा घेराबन्दी हुँदा पनि, गठबन्धन हुँदा पनि दोस्रो शक्ति बन्यो। तर यसपटक पनि अब तेस्रो शक्ति भएको छ, कमजोर सङ्ख्यात्मक हिसाबले कमजोर भएको छ, कार्यकर्ताको मनोबल पनि केही गिरेको छ,
हेभीवेट भारतोलनमा हेभीवेटहरूसँग भिड्दा चाहिँ दोस्रो भएको थियो, अहिले सिङ्गल सिङ्गल वाकओभर गर्दा चाहिँ भिड्दा चाहिँ तेस्रो भयो क्या तपाईँको।
तेस्रो भयो भयो भयो।
त्यो पनि यत्रो यत्रो।
अब यसको चाहिँ दुईटा काम गर्नुपर्छ। एउटा त अब संसदीय चाहिँ फाँटमा संसदमा एमाले कमजोर बन्यो सङ्ख्यात्मक हिसाबले, त्यस कारण अब त्यसलाई रिभाइभ गर्नका लागि हाम्रो संसदीय भूमिका, त्यो संसदको फाँटलाई, त्यो संसदीय मोर्चालाई हामीले जनताको पक्षमा, लोकतन्त्रको पक्षमा,
तपाईँ एमाले भित्रको वैचारिक अडान पनि राख्न सक्ने र भिडभाड पनि गर्न सक्ने लडाकु स्वभावको सांसद, तपाईँले आफ्नो परिचय विद्यार्थी राजनीतिबाट आफूलाई स्थापित गर्नुभयो नि त होइन, लडेर भिडेर सङ्घर्ष गरेर।
वैचारिक रूपमा जुझारु भनौँ न, पर भने भौतिक रूपमा पनि म पछि हट्दिनँ। कसैले एक आएर गालामा एक थापड हान्छ भने म अर्को गाला चाहिँ थाप्दिनँ।
बुद्ध होइन तपाईँ, त्यो
म बुद्ध होइन। बुद्धत्व त मनपर्छ, त्यो बुद्धका सबै कुरा मनपर्छ, त्यो एउटा गाला हान्यो अर्को गाला थापा भन्ने कुरा चाहिँ मलाई मन पर्दैन, म त्यो सक्दिनँ।
चाहिँ अब
म कसैलाई हान्न चाहिँ जाँदिनँ, हात छोड्दिनँ मैले, होइन। तपाईँलाई फ्रेङ्कली भन्यो भने मैले अहिलेसम्म सायद आफैले हात छोडेको छैन होला अहिलेसम्म।
तर पिठ्यौँ फर्काएर हिँड्ने चाहिँ ऐन महर होइन।
तर कसैले मेरो हिँड्दिनँ, त्यो हिँड्दिनँ। एक गाला आएर कसैले एउटा गालामा मेरो हान्छ भने म अर्को गाला चाहिँ फेरि पनि हान्न थाप्दिनँ, भाग्दिनँ म, त्यो चाहिँ भाग्दिनँ म।
यो चाहिँ रासोपा सुन्निएर अथवा फुलेर बेलुन जस्तो फुलेर संसदमा पुगेको रासोपाले बुझ्दा हुन्छ,
अहिले त्यो शब्द पनि प्रयोग नगरौँ, बेलुन जस्तो फुलेको किन भन्ने, होइन। जनमत प्राप्त गरेको छ, जनमत प्राप्त गरेर मेरो सम्मानै छ रासोपाप्रति, मेरो स्वागतै छ। म जनमतको सम्मान गरेँ, रासोपा भन्दा पनि मैले अस्ति पनि मेरो रवि बालेन अथवा रासोपासँगको कुरा होइन कि जनमत जुन प्राप्त गर्यो होइन, अभूतपूर्वै जनमत प्राप्त गरेको छ नि त, त्यो जनमतको हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
त्यही भएर मैले फुलेको भनेको।
अब झट्ट आउँदाखेरि फुलेको जस्तो देखिएको छ, तर उसले यसको रक्षा गर्न सक्नुपर्छ, रक्षा गर्न सक्नुपर्छ। अब रक्षा आफ्नो मतको पनि रक्षा गर्नु पर्यो, आफ्नो त्यही त यो जनमतको, आफू यो जनमतको रक्षा गर्नुपर्छ।
उसले आफ्नो मतको रक्षा गर्यो भने त फेरि समाप्त हुने चाहिँ तपाईँहरू हो नि त।
उसले जुन म्यान्डेट प्राप्त भएको छ नि त्यसको रक्षा गर्न सक्नुपर्छ। त्यो रक्षा गर्ने भनेको उसको चाहिँ नि नीति विचार कार्यक्रम, उसको शैली व्यवहार होइन, तौर तरिका, आफूभित्रको एकतामा भर पर्ने कुरा हो।
तर उसको शैली र व्यवहार तपाईँहरू अनुकूल भएन। तपाईँकै पार्टी अध्यक्षलाई लगेर सरकार भनेको दिन राति नै तर्लाङ तुर्लुङ पारेर लगेर
हामी अनुकूल होइन, होइन हामी अनुकूल।
उठायो क्या, उठायो उठायो उठाएर लग्यो।
सुन्नु न, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले हामी अनुकूलको व्यवहार गर्नु पर्दैन। हामीलाई चित्त बुझ्ने होइन, हामीलाई चाहिँ राम्रो लाग्ने व्यवहार गर्नु पर्दैन, त्यो जरुरी छैन। उसले रासोपालाई राम्रो लाग्ने, रासोपाका नेता कार्यकर्तालाई राम्रो लाग्ने व्यवहार नै गर्ने हो। तर त्यो कुरा चाहिँ लोकतन्त्रको मान्यतामा रहेर, कानुनी राज्यभित्र रहेर होइन, राष्ट्रियतालाई चाहिँ शिरमा राखेर, कुरो बुझ्नुभयो नि होइन, सामाजिक न्यायलाई ध्यानमा राखेर, सबैको बाँच्न पाउने अधिकारलाई सम्मान गरेर, सम्मानजनक बाँच्न पाउने अधिकारलाई सम्मान गरेर उसले व्यवहार गर्नुपर्छ भन्ने कुरा हो। हामी अनुकूलको व्यवहार गर्नु पर्दैन
तपाईँहरूलाई गरेन त्यो, तपाईँले अहिले भने अमुजीको व्यवहार गरेन।
होइन। हामी अनुकूलको भन्दा पनि हाम्रो चिन्ता के हो भने
तपाईँले अघि भन्नुभयो नि सामाजिक न्याय, कानुन, संवैधानिक सर्वोच्चता,
एक्ज्याक्टली त्यो छैन। जस्तो हाम्रो पार्टीका अध्यक्ष, तपाईँले पक्राउको कुरा गर्नुभयो नि, हाम्रो पार्टीका अध्यक्षको जुन पक्राउको कुरा यहाँले गर्नुभयो, धरपकडको कुरा, त्यो चाहिँ एउटा नागरिकका हिसाबले ठिक भएन।
राजनीतिक सुमधुरता,
एमालेको अध्यक्षका हिसाबले ठिक गरे गरेन भन्दा पनि नागरिकका हिसाबले पनि ठिक भएन नि। एउटा नागरिकले जुनसुकै विचार पनि बोक्न पाउँछ, जुनसुकै पार्टीमा पनि होइन चाहिँ आफूलाई चाहिँ सहभागी गराउन पाउँछ, सङ्गठित गर्न पाउँछ, त्यसको ग्यारेन्टी त राज्यले गर्ने हो नि। आज आफूभन्दा फरक चाहिँ पोलिटिकल आस्था राख्ने चाहिँ नेता कार्यकर्ता जोसुकै होस्, अनि उसलाई चाहिँ प्रतिशोध साध्ने कुरा, पूर्वाग्रह राखेर प्रतिशोध साध्ने कुराले चाहिँ त्यो जस्टिस गर्दैन। त्यो सेलेक्टिभ जस्टिस भयो क्या, selective justice, pick and choose. आफ्ना मान्छेलाई चाहिँ ठिक छ। जस्तो तपाईँलाई हेर्नु, दुईवटा कुरा म तपाईँलाई भनिदिन्छु। एउटा कुरा जुन कार्की आयोगको सिफारिस भनेको छ, त्यसको चाहिँ त्यो बुझेको कुरा पनि सार्वजनिक गरेको छैन, अध्ययन पनि छैन, केही पनि छैन, के गर्ने नगर्ने भन्ने एउटा बहस छैन। त्यसका कतिपय कानुनी चाहिँ पर्सपेक्टिभबाट हेर्दा पनि त्यो त ठिक छैन। एक अर्को कुरा, कार्की आयोग आफैमा चाहिँ नि विवादास्पद छ। कार्कीका चाहिँ नि गौरीबहादुर कार्कीका भदौ 23-24 को घटनामा चाहिँ एउटा महत्त्वपूर्ण 24 गतेको विध्वंस गराउनेमा कार्की पनि एउटा महत्त्वपूर्ण दोषी हुन् भन्ने छ होइन।
गौरीबहादुर त्यो आगलागीको एउटा कम्पोनेन्ट हुन्।
आफै म एउटा महत्त्व कम्पोनेन्ट पनि हुन्, किन भन्दा उहाँका ती स्टेटमेन्टहरूले देखाउँछ नि त, फेसबुक ट्विटरका स्टेटमेन्टहरूले त्यो देखाउँछ। तर उहाँको नेतृत्वमा आयोग बनायो र उहाँले चाहिँ 24 गतेको घटनालाई पुरै ढाकछोप गरेर 23 गतेको घटनालाई मात्र त्यो पनि एकपाखे ढङ्गले होइन, एकदम चाहिँ तपाईँको बायस भएर त्यो उजागर गर्नुभएको छ है। दोस्रो कुरा यो हो। तेस्रो कुरा त्यो कार्की आयोगमा जस्तो उहाँलाई धारा 100 के अरे यो मुलुकी फौजदारी संहिताको चाहिँ 2074 को चाहिँ धारा के अरे 182 दफा 181 र 182 जुन भन्नुभएको छ त्यो राजनीतिक व्यक्तिका हकमा प्रयोग हुँदैन। त्यो त तपाईँको घटनास्थलमा चाहिँ हुँदाखेरि कहिले काहीँ लापरवाही हुने, हेलचेक्रै हुँदा होइन भएका चाहिँ ज्यान मार्ने कुराहरू, त्यो चाहिँ राजनीतिक घटनालाई लिएर त्यो हुँदैन। अर्को कुरा चाहिँ तपाईँको त्यो घटनामा प्रत्यक्ष संलग्न त प्रहरी छन् नि त होइन, त्यसपछि नजिकबाट आदेश गर्ने त सिडिओ छन्। प्रहरीका बारेमा चाहिँ ठिक छ, त्यो प्रहरीलाई पनि कारवाही गर्नुपर्छ भन्ने होइन मेरो, तर प्रहरीका बारेमा चाहिँ तपाईँको अब यो चाहिँ छानबिन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ अरे। अनि सिडिओलाई समात्छ, त्यो पनि छोड्ने कुरा पनि ठिक, हाजिर जवानीमा छुट्नुहुन्छ, उहाँ आदेश दिने मान्छे हो। अनि गृहमन्त्री प्रधानमन्त्री राजनीतिक मान्छे हुन् होइन, तत्कालीन उहाँलाई चाहिँ पक्राउ के अरे अनि केस चलाउनुपर्छ, अगाडि बढाउनुपर्छ, अनि 3 वर्षदेखि 10 वर्ष चाहिँ के अरे जेल हाल्नुपर्छ भनेर यस्तो यस्तो चाहिँ कुरा गर्न मिल्छ।
तपाईँले अघि भनेको शब्द सापट दिँदा ऐन महरले आफै हात चाहिँ छोड्दैन, तर गाला चड्काउन आयो भने पिठी फर्काएर हिँड्दैन भन्नुभयो नि त होइन। तपाईँहरूलाई त गाला चड्काइसके उनीहरूले, पार्टी अध्यक्षमै चड्काए क्या।
अब त्यसको त त्यस्तो यस्तो त्यही भएर यो कुरा यो प्रतिशोध पूर्वाग्रहका साथ गरिएको प्रतिशोध हो, निषेधको राजनीति हो।
अब यसको पिठ्यौँ नफर्काउने जवाफ कस्तो हुन्छ तपाईँको?
यसले लोकतन्त्रलाई बलियो बनाउँदैन, यसले चाहिँ कानुनी राज्यलाई चाहिँ स्थापित गर्दैन, कानुनी मान्यताहरूलाई चाहिँ यसले खण्डित गर्छ होइन। कानुन त कसैका लागि चाहिँ फेरि अर्को हाम्रो संविधानको चाहिँ मौलिक हकले के भन्छ भने धारा कतिमा छ जस्तो लाग्छ मलाई, 27 28 कतिमा छ, सबैको चाहिँ नि कानुन चाहिँ सबैलाई समान हुन्छ भन्ने छ नि त होइन, कसैलाई एउटा कसैलाई अर्को त हुँदैन।
मैले चाहिँ तपाईँहरूलाई पिठ्यौँ फर्काए आज संसदमा प्रकट हुन्छ।
त्यही भन्दैछु म, त्यस कारणले हामीले त्यस कारणले त्यही भन्दैछु मैले, त्यस कारणले
तपाईँले हातै छोड्नुहोस् त, मैले पनि भन्न मिल्दैन, तपाईँले छोड्नु पनि हुन्न सांसद जस्तो भएको मान्छे। तर त्यसको प्रतिवाद चाहिँ आज संसदमा रासोपा फुलेको रासोपाका 182-83 सांसदले थाहा पाउँछन्।
त्यसको अब हामीले
एमालेको तागत के हो भन्ने चाहिँ
सडकबाट हाम्रो चाहिँ विरोध छ भन्ने कुरा हामीले प्रतीकात्मक हिसाबले आकस्मिक रूपमा हामीले केही 2-3 दिन गरिसक्यौँ।
माइती घरमा रगत बगिसक्यो।
अलिकति अब पार्टीको सचिवालय निर्णय गरेर चाहिँ फेरि अब यो अलिक बृहत्तर रूपमा हुन्छ, देशव्यापी हुन्छ होइन, पार्टीको चाहिँ योजनामा प्लानिङ मतलब तयारीमा आकस्मिक थियो, अब तयारीमा हुन्छ होइन।
अस्ति आकस्मिक थियो, अप्रत्याशित।
अप्रत्याशित घटना भयो, अप्रत्याशित ढङ्गले त्यो तत्काल जहाँ छौँ जति छौँ अब एकदम साथीहरू आक्रोश आवेशमा आउनु पऱ्यो, तुरन्तै भइहाल्यो होइन। अब पार्टीले योजनाबद्ध तरिकाले यसको प्रतिवाद गर्छ,
भनेपछि एक सातापछि एमाले के हो, एमाले के हो बालेन्द्र शाह रवि लामिछानेले देख्नुहुन्छ।
सडकमा सडकमा
अब
सडकमा होइन, त्यतातिर नजाउँ। के हो भन्ने कुरा जनताले अब बुझेकै छन् नि त, बुझाएकै छन्, हामीले त्यो देखाउँछौँ, हाम्रो विरोध गर्छौँ हामी होइन, विरोध गर्छौँ हामी कानुनका पक्षमा, लोकतन्त्रका पक्षमा, सामाजिक न्यायका पक्षमा, राष्ट्रका पक्षमा होइन, हामी दृढतापूर्वक हामी लागिरहन्छौँ, सबै ठाउँ भूमिका खेल्छौँ। अर्कातिर हामी अदालतमा पनि हामी गइरहेकै छौँ, कानुनी बाटो पनि हामी लिइरहेकै छौँ। तेस्रो कुरा अब हामी संसदमा छौँ, संसदमा पनि त्यसको प्रतिवाद हुन्छ। आज हामीले त्यो कुरा इन्ड्युस गर्छौँ, संसदमा भन्छौँ, हामी बोल्छौँ।
त्यो 57 दिन संसद अवरुद्ध भएको दृश्य अब संसदमा फेरि पुनरावृत्त हुन लाग्यो हो।
यस्तो हो दीपकजी, के हो भने हामी चाहिँ सकेसम्म नयाँ ढङ्गले प्रस्तुत हुनुपर्छ, नयाँ ढङ्गले बदलिएको परिस्थितिलाई आत्मसात गर्दै होइन, संसदलाई पनि एउटा रचनात्मक चाहिँ थलो बनाउनुपर्छ, सृजनशीलताको रचनात्मक सृजनशीलताको थलो बनाउनुपर्छ भन्ने कुरामा छौँ। तर यो कुरामा चाहिँ सरकारमा भर पर्छ क्या फेरि यो विषयमा चाहिँ सरकारले कस्तो व्यवहार गर्छ, कस्तो कस्तो कार्यशैली अवलम्बन गर्छ, कस्तो चाहिँ नि कसरी आफूलाई प्रस्तुत गर्छ।
अनि मैले यहीँ जोड्दैछु, सरकारले त तपाईँका पार्टी अध्यक्षलाई अमानवीय शैलीले गिरफ्तार गरेका छ, मध्यराति गएर देशको पूर्व प्रधानमन्त्रीलाई उद्धार गर्छ।
अब आजै त हामी संसद अवरुद्ध गर्दैनौँ, आज यो विषय इन्ड्युस गराउँछौँ होइन। आज त पहिलो दिन छ, बधाई शुभकामना दिनेछ, त्यसपछि अब अरू सभामुख उपसभामुखको निर्वाचन गर्छ, त्यसको कार्यतालिका प्रस्तुत गर्छ होला होइन।
त्यो निर्वाचन चाहिँ हुन दिनुहुन्छ कि हुन्न तपाईँ?
निर्वाचन त हुन दिनु पऱ्यो नि, सभामुख उपसभामुखको निर्वाचन त हुन दिनु पऱ्यो, त्यो हेर्छौँ। त्यो आज हामी विषय राख्छौँ, विषय हामी कन्टिन्यू राखिराख्छौँ। त्यसमा पनि सरकारले सुरुमा एकैचोटि गरेर अवरोध गर्ने, यसमा सरकारले सुने नसुने जस्तो गर्यो, प्रतिपक्षको आवाजलाई दबाउने कोसिस गर्यो, तिमीहरू के छौ र 25 जना नसुने पनि हुन्छ भन्ने ढङ्गले त्यो स्वेच्छाचारी, त्यो अधिनायकवादी, त्यो तानाशाही ढङ्गले सरकार चल्न खोज्यो भने
संसद संसारभरिको अभ्यास चाहिँ संसद चाहिँ प्रतिपक्ष।
हो। त्यसकारण प्रतिपक्ष के हो भन्ने कुरा हामी त्यहाँ प्रतिपक्षको भूमिका खेल्छौँ
हिजो तपाईँहरू सत्तामा हुँदा प्रतिपक्षलाई संसदमा रचनात्मक भूमिका खेल्न दिनुभएको थियो थिएन, त्यो चाहिँ अब समीक्षाकै विषय होला, मैले तपाईँलाई दिनुभयो पनि भन्दिनँ। त्यो दृश्यहरू सामाजिक सञ्जालतिर अहिले पनि भेटिन्छ। तर अब प्रतिपक्ष चाहिँ फेरि रासोपाको संसद चाहिँ रासोपाको भन्दा तपाईँहरूको,
हो नि। हो, त्यही भएर मैले भने नि हामी चाहिँ फेरि यस्तो कुरा हो, प्रतिपक्ष हो भन्दैमा हामी हरेक कुरामा सरकारका विरोध गर्ने, सरकारलाई चाहिँ असहयोग गर्ने भन्ने हुँदैन। हाम्रो राम्रो कुरामा चाहिँ हामी सरकारलाई सहयोग गर्छौँ।
तर धानको चिन्ह परालले भने चाहिँ तपाईँहरूको सरकारसँगको सम्बन्ध चाहिँ सुमधुर हुने घटनाक्रम चाहिँ देखिएन क्या।
त्यो त गतिशील हुन्छ, सम्बन्ध भनेका गतिशील हुन्छन्। अब यो घटनामा त सुमधुर हुँदैन, भोलिका दिनमा सुमधुर हुने सम्बन्ध दिन पनि आउला नि त। राम्रो मैले भने राष्ट्रियताका पक्षमा, लोकतन्त्रका पक्षमा, विकास निर्माणका पक्षमा, आर्थिक चाहिँ वृद्धि गर्ने कुरा भयो होइन, रोजगारी दिने कुरा भयो, सुशासन कायम गर्ने कुरा भयो, साँच्चीकै उनीहरूले भने जस्तै भ्रष्टाचारलाई चाहिँ छानबिन गर्ने कुरा, सत्य तथ्य ल्याएर चाहिँ कारवाही गर्ने कुरा भए होइन, यी कुराहरू चाहिँ उसले चाहिँ एकदम निष्पक्ष भएर देश बनाउने, देशका लागि, जनताका लागि लिएर आउँछ भने त्यसमा त हामी साथ दिन्छौँ नि, सहयोग गर्छौँ नि।
त्यही भएर त्यही भनेपछि तपाईँहरूको बालेन्द्र शाह सरकारसँग पानी बारबारको सम्बन्ध थियो,
हुँदैन, किन गर्ने? त्यो त गर्नै भएन। लोकतन्त्रमा त्यस्तो निषेध, त्यस्तो पानी बारम्बार बायस हुने कुरा, क्वेसन नबोल्ने कुराले चाहिँ देश चल्छ, लोकतन्त्र चाहिँ स्थापित हुन्छ, बलियो हुन्छ।
त्यही भएर अस्ति बालेन्द्र शाहले बोलाएको बैठकमा एमाले गएको हो, तपाईँ पनि जानुभयो।
अवश्य गयौँ, जहाँ गयौँ मसँग त राम्रो अब कुराकानी पनि भयो मेरो त होइन।
के भयो कुराकानी?
अब खासमा भन्ने सम्मान त्यहाँ त्यो कुरा हेर्नु न, अब मिडियामा यस्तै छ क्या, अब हिजो कुरा पनि एकदम यसरी आउँछ होइन।
अलि बाहिर चाहिँ के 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 आयो, खास कुरा चाहिँ के भयो त भनिदिनु
म आफै चाहिँ तिन चोक परेको छु, कसरी चाहिँ हामीमाथिको प्रहार चाहिँ सुनियोजित छ भन्ने कुरा नि। त्यहाँ पनि अब प्रधानमन्त्रीज्यूसँग एकदम सुमधुर, एकदम फ्रुटफुल कुराकानी भएको होइन।
न।
मेरो त अझ धेरै इन्ट्रेक्सन पनि भयो प्रधानमन्त्रीज्यूसँग, हामी नजिकै बसेका थियौँ।
मलाई एउटा जिज्ञासा, अब दुनियाँ बालेन्द्र शाहले बोल्छन् र पनि भन्छन् कतिपय, उहाँको त्यो भाष्य त बजारमा त्यो पनि छ त, नबोली नै चुनाव जित्नुभयो उहाँले होइन।
सामान्यतः धेरै कुरा होइन, धेरै कुरा चाहिँ धेरैसँग चाहिँ त्यस्तै भयो, उहाँले धेरै कुरा अरूसँग त बोल्नु भयो, तर मसँग चाहिँ अलिअलि इन्ट्रेक्सन भयो विकास निर्माणका विषयमा होइन।
तपाईँसँग चाहिँ के भयो? मलाई पनि जिज्ञासा छ क्या, मैले पनि उहाँसँग अहिले भेटेको छैन।
त्यही त विकास निर्माणका विषयमा अलिअलि इन्ट्रेक्सन भयो। जस्तै के भयो भने अब उहाँलाई पनि के कुरा अब जानकारी रहेछ भने म विद्यार्थी आन्दोलनबाट आएको नेता हुँ भन्ने कुरा उहाँलाई जानकारी रहेछ होइन। सम्भवतः म विद्यार्थी आन्दोलनमा हुँदाखेरि उहाँ विद्यार्थी हुनुहुन्थ्यो होला, अब उमेरले पनि त मभन्दा 5-6 वर्ष कान्छो हुनुहुन्छ नि त, कान्छो हुनुहुन्छ। म विद्यार्थी आन्दोलनको नेतृत्व गरेर त तपाईँलाई थाहा छ, म त अब अलिक त्यो बेला चर्चित होइन, सबैले चिन्ने, सबै विद्यार्थीको एकदम चाहिँ नि अब लोकप्रिय, सबैले मलाई माया गर्ने नै थियो। म आन्दोलनमा
आश र त्रास दुवै थियो तपाईँसँग, मैले शब्द थपेँ।
त्रास त थिएन, मान्छेले मलाई जे त्यो बेला धेरैले माया गर्नुहुन्थ्यो। अब उहाँ पनि विद्यार्थी हुनुहुँदो रहेछ, सायद केसिसी पढ्नुभयो होला उहाँले इन्जिनियरिङ। अब मलाई चिन्नु, अब विद्यार्थी आन्दोलनबाट आएको नेता भन्ने कुरा उहाँलाई त्यो थाहा थियो, त्यस कारण मसँग अलिकति त्यो बढी इन्ट्रेक्सन जस्तो पनि भयो। मैले अब अलिक हुन त त्यहाँ 10 जनामा 9 जना रासोपाका साथीहरू हुनुहुन्थ्यो, 5 चाहिँ कति 3 2 5 जना चाहिँ अरू, हामी 3 जना एमालेका थियौँ, 2 जना कङ्ग्रेसका थियौँ, 2 जना मान्छे आउनु भएको थिएन 16 जना मध्ये सुदूरपश्चिमको। एउटा चाहिँ रासोपाको कञ्चनपुर 2 को दीपक बोरा आउनु भएको थिएन, एउटा चाहिँ असमको नेपाली कङ्ग्रेसको भरत सर आउनु भएको थिएन, अरू 14 जना थियौँ हामी। म चाहिँ प्रधानमन्त्रीकै छेउमा बसेको थिएँ, पहिलो उसमै बसेको थिएँ। प्रधानमन्त्री आउनुभयो, त्योभन्दा अगाडि नै प्रधानमन्त्रीको सल्लाहकारले चाहिँ अब खास बोलाउनु पर्ने विषय यो हो, यहाँहरूको क्षेत्रका आवश्यकताहरू के हुन्, समस्या के हुन् होइन, अब समेट्नुपर्ने तत्काल समेट्नुपर्ने विषयहरू के के हुन् बजेटमा, आर्थिकमा। त्यस कारणले प्रधानमन्त्रीले आफै बसेर छलफल गर्न खोज्नुभएको यही विषयमा यहाँहरूले कुरा राख्नुहुन्छ भने छोटो 1 मिनटमा उहाँले प्रधानमन्त्री आउनुभन्दा अगाडि ब्रिफिङ गर्नुभएको थियो असिमजीले, प्रधानमन्त्रीको सल्लाहकारले। त्यसपछि प्रधानमन्त्री आउनुभयो, ट्याक्क बस्नु, ल सुरु गरौँ भन्नु, मै सुरुमै थिएँ, मलाई नै सुरु गरौँ भन्नुभयो होइन। अब मैले सुरु गरेँ, मैले कुरा राख्दाखेरि अब स्वाभाविक रूपमा आफ्नो क्षेत्रको कुरा राख्ने कुरा नै थियो सुरुमा होइन। अरू कुरा के गर्ने भन्दा हाम्रो क्षेत्रको कुरा राखेँ मैले, बझाङका कुरा राखेँ, त्यहाँका चाहिँ आवश्यकताका, त्यहाँका समस्याका कुरा, त्यहाँ अब गर्नुपर्ने कामहरू विषय होइन। जस्तो अब बझाङ त दुर्गम पछाडि पारिएको क्षेत्र छ, मैले त्यसको पनि अलिअलि अब फेरि संयोगवश के भने चुनावभन्दा अगाडि प्रधानमन्त्री अब बालेनजी चाहिँ बझाङ जानुभएको थियो, एक रात त्यहाँ बस्नु पनि भएको थियो। उहाँ बसेको ठाउँ चाहिँ एकदम दुर्गम छ, एकदम त नगरपालिका तर दुर्गम छ क्या, बत्ती पनि छैन राम्रोसँग होइन। मैले त्यो विषय उहाँलाई स्मरण गराउँदै गराउँदै लगेर त्यहाँको विषय राखेँ। त्यो विषय राखेपछि अब हाम्रो पोलिटिकल विषय पनि राख्नु भइहाल्यो। प्रधानमन्त्रीलाई जुन समाज हाम्रो पार्टी अध्यक्षलाई जुन के अरे गिरफ्तार गरेको छ, यो राम्रो भएन, यो कानुनी राज्यलाई को उपहास गर्ने कुरा होइन, व्यक्तिको सम्मानजनक बाँच्न पाउने हकको चाहिँ नि होइन राज्यबाटै चाहिँ नि खण्डित गर्ने कुरा भयो, यस्तो गर्नु भएन, यो पूर्वाग्रहले यस्तो खालको प्रतिशोधले चाहिँ अगाडि बढिँदैन। हाम्रो अपेक्षा, हाम्रो चाहिँ चाहना भनेको तपाईँ पनि युवा हुनुहुन्छ, हामी पनि युवा हौँ, हाम्रो जेनेरेसनको तपाईँ प्रधानमन्त्री हो। त्यस कारण तपाईँ एउटा बालेन्द्र शाह मात्र नभए पनि एउटा जेनेरेसनको प्रधानमन्त्री भएकोले यो जेनेरेसनमाथि भोलि अविश्वास हुन्छ तपाईँ असफल हुँदा, त्यस कारण तपाईँलाई असफल हुने छुट छैन। सफल हुनका लागि राष्ट्रिय एकता कायम गरेर जानुहोस्। मैले नेल्सन मण्डेलाको पनि एउटा उक्ति भने उहाँलाई, नेल्सन मण्डेला 27 वर्ष कारावास बसेर आउँदा पनि होइन उहाँले त क्रान्ति गर्नुभयो, आएर पनि उहाँले चाहिँ फर्गिभ बट don't forget भन्नुभयो होइन, forgive all but don't forget. तपाईँ त चाहिँ यो व्यवस्था परिवर्तन गरेर पुरा निर्वाचित गरेर सारा होइन त, यो त रेगुलर निर्वाचनबाट आउनुभयो मध्यावधिबाट होइन, खाना खुवाउनु भयो होइन।
उहाँलाई जेलको जेलरलाई ल्याएर बोलाएर खाना खुवाए जस्तो।
मैले त्यो पनि भने होइन, त्यस कारण तपाईँले त्यो चाहिँ अब प्रतिशोध साध्ने, पूर्वाग्रह राख्ने, पछाडितिर फर्किने भन्दा पनि अहिलेको आवश्यकता भनेको आर्थिक सुधार गर्ने कुरा हो होइन, आर्थिक वृद्धि ल्याउने कुरा, रोजगारी सिर्जना गर्ने कुरा हो। विदेशमा त यत्रो चाहिँ हाम्रा नेपाली तिनलाई कसरी फर्काएर यहाँ चाहिँ उत्पादनमा लगाउने कुरा होला, उत्पादकत्व बढाउने कुरा होला होइन। यस्तो खालको कुरा एउटा राष्ट्रिय एकता कायम गर्नुहोस्। अब लिपुलेक चाहिँ हाम्रो छ होइन, समाज के अरे लिपुलेक र कालापानीबाट चाहिँ भारत र इन्डियाले त्यो खालको चाहिँ व्यापारिक चाहिँ सम्झौता गरेका छन्, हाम्रो भूमि प्रयोग गरेर हामीलाई बायस गरेर त्यो हाम्रो समेटिया छ।
भारत र चिनले व्यापारिक मार्ग गरे।
यस विषयमा हामी लाग्नुपर्छ। त्यस कारण एउटा राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ र सबै चाहिँ यो अबको चाहिँ र सुशासन कायम गर्ने, विकास निर्माण गर्ने होइन, एउटा सुखी नेपाली समृद्ध नेपालको चाहिँ आकाङ्क्षालाई पुरा गर्ने अभियानमा सरकार लाग्दा राम्रो हुन्छ। प्रतिशोध पूर्वाग्रह साध्ने कुराले चाहिँ त्यो ठिक ठाउँमा जाँदैन। विगतमा जनमत धेरैले प्राप्त गरेका छन्, कङ्ग्रेसले पनि गरेको हो, नेकपाले पनि गरेको हो होइन। बहुमत अथवा झन्डै द्वितीय नजिक जनमत प्राप्त गर्दा टिकेको हामीसँग तितो अनुभव छ, नटिकेको होइन। कसैले पनि पुरा कार्यकाल पुरा गर्न पाएन। 15 सालमा कङ्ग्रेसले पनि पाएन, 48 सालको कङ्ग्रेसले पनि 51 मध्यवधि भयो होइन, बहुमत त्यति बेला पाएको थिएन त। 56मा कङ्ग्रेसले पायो, 59 सालमा टेक ओभर गरेर राजाले होइन। त्यसपछि 64 सालमा पनि तपाईँको चाहिँ माओवादीले बहुमत त प्राप्त गरे होइन नि त होइन, ठुलो पार्टी भने बहुमत प्राप्त गरे होइन, अनि भएन नि।
यो देशका कुनै पनि प्रधानमन्त्रीको सहज बहिर्गमन
74मा चाहिँ नेकपाको चाहिँ झन्डै नै बहुमत थियो, त्यो पनि पुरा चाहिँ सरकार टिक्न सकेन। त्यसैले चाहिँ 64मा माओवादीले फर्स्ट पार्टी भयो, संसार जित्यौँ भन्ने ऊ पनि पुरा कार्यकाल चाहिँ गर्नु पाएन, 9 महिनामै झलिहाल्यो होइन। त्यस कारणले यस्तो बाटो भन्दा एकदम चाहिँ नि राष्ट्रपति एकजना सांसदले पनि भन्नुभयो यो चाहिँ अलिकति स्पिड बढी भयो, अलिकति यसलाई घटाउँ, ठिक ढङ्गले जाउँ भनेर राष्ट्रपति एकजना सांसदले पनि भन्नुभयो त्यो कुरा होइन, नाम नलिई एकजना सांसदले त्यो भन्नुभयो त्यहाँ है। त्यसैले यो कुरा भनिसकेपछि यो पछिल्लो कुरामा चाहिँ उहाँले त्यति धेरै मेरो चासो दिनुभएन पोलिटिकल कुरामा होइन। अगाडि विकास निर्माणका कुरामा चाहिँ कुराकानी हुँदै जाँदा छलफल पनि हुँदै गयो नि त। जस्तो अब सुदूरपश्चिम विश्वविद्यालयको कुरा आयो, त्यसलाई चाहिँ अब के गर्ने भन्ने कुराका सन्दर्भमा उहाँले मसँगै सोध्नुभयो होइन। मैले के भने त्रिभुवन विश्वविद्यालयको त्यसलाई भाइ विश्वविद्यालय नभनौँ होइन, सुदूरपश्चिम विश्वविद्यालयलाई चाहिँ अलिकति त्यहीँकै चाहिँ वन, त्यहीँकै वातावरण, त्यहीँको पानी, त्यहीँको चाहिँ होइन प्रकृतिसँग जोडेर त्यसलाई एउटा टेक्निकल विश्वविद्यालय बनाउँ।
मौसम सुहाउँदो।
अब यहाँ टियुमा चाहिँ तपाईँको यहाँ पनि बिएड पढाइ हुन्छ, बिए पढाइ हुन्छ, बिबिएस बी होइन, बिबिए बिएससी पढाइ हुन्छ, त्यही विषय त्यहाँ लगेर त त्यसको त चाहिँ ट्रस्ट पनि भएन, ट्रस्टी भएन नि त त्यो मान्छे त। टियु त इन्टरनेसनल रिकगनाइज युनिभर्सिटी छ, सुदूरपश्चिमबाट त्यही बिएड चाहिँ टियुबाट पढेको सर्टिफिकेट बिक्छ कि त त्यही बिएड चाहिँ सुदूरपश्चिमबाट पढेको विद्यार्थीको सर्टिफिकेट बिक्छ त भन्दा टियुबाट पढेको विद्यार्थीको पढ्छ नि, कर्णालीभन्दा यताको मान्छेले ट्रस्ट नै गर्दैन होइन। त्यस कारणले त्यसलाई अलिकति ट्रस्टी बनाउँ, त्यो जुन उद्देश्यका साथ अगाडि बढाउँ भन्ने कुरा चाहिँ एकदम ठिक कुरा हो, यसरी लागौँ भन्यो। त्यस्तो एयरपोर्टका कुरा पनि अब कुराकानी भए होइन, त्यसमा पनि अलिअलि के कसरी जाने त माथि एयरपोर्ट छन् भने मैले के भने भने त्यहाँ सुदूरपश्चिमको त्यहाँ धनगढीमा एउटा चाहिँ ट्विनेटर राखिदियो भने त्यसले सबै माथि 5-6वटा एयरपोर्ट बनिसकेका छन्, रेगुलर फ्लाइट गर्ने त्यो चल्छ पनि, गरौँ भने चाहिँ एकदम ठिक कुरा गर्नुभयो भन्नुभयो। त्यसपछि गेटा विश्वविद्यालयका विषयमा कुरा भयो, मेडिकल विश्वविद्यालयका विषयमा पनि होइन, इन्ट्रेक्सन जस्तै अब त्यो अब म चाहिँ अलिकति शिक्षा क्षेत्रबाट आएको हुनाले होला अब त्यो विषयमा मैले भन्दाखेरि अलिकति उहाँले चासो दिनुभयो, त्यसमा इन्ट्रेक्सन भयो, त तुरुन्तै गरौँ भन्ने भयो होइन।
सुमधुर भयो।
कुराकानी त्यसो हो। अब त्यो कर्मचारीको विषय चाहिँ के हो भने हाम्रो गणेश मान्यले, गणेश ठगुन्नाले दार्चुलाबाट हाम्रो निर्वाचित हुनुहुन्छ नि, उहाँले के भन्नु कुरा गर्दै जाँदा फेरि पोजिटिभली भन्नुभयो उहाँले होइन, सरकारलाई चाहिँ सहयोग गर्ने गरी है, र कर्मचारीलाई नराम्रो गर्ने गरी पनि भने होइन उहाँले होइन। कर्मचारीका पनि उहाँले समस्या पीडा राख्नुभएको थियो। उहाँले के भन्नुभयो भने म 7-8 महिना 8-10 5-7 महिना केही समय सामान्य प्रशासन मन्त्री, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री भएर पनि काम गरेँ। त्यस कारण मेरो अनुभव चाहिँ अब सरकारको एउटा स्पिडमा हिँडिरहनु भएको छ होइन, एउटा हुटुटी छ, त्यो चाहिँ सपना देखाएर बोकेर आउनु भएको छ होइन। त्यो चाहिँ राजनीतिक मान्छेले, सांसदले, मान्यले, मन्त्रीले मात्रै, त्यो प्रधानमन्त्रीले मात्रै त्यो सपना बोकेर हुँदैन होइन। त्यो चाहिँ सपना कर्मचारीले पनि बोकाउन सक्नुपर्छ। त्यस कारण कर्मचारीका समस्याहरू छन् होइन, कानुनी समस्या छन्, झन्झट छन्, के छन् के छन् होइन। अब कर्मचारीको मनोबल पनि हुँदैन, अब अलिकति काहीँ साइन गर्न किन सक्दैन भन्दा भोलि अख्तियारले समाइदिन्छ भन्ने छ। यी कतिपय कर्मचारीका कुराहरूलाई पनि फुकाउँदै लाने र कर्मचारीलाई पनि सँगसँगै हिँडाउन सक्यो भने ब्युरोक्रेसीलाई सरकार सफल हुन्छ है भन्दा उहाँले एकदम पोजिटिभ कुरा गर्नुभयो नि त। फेरि कर्मचारीलाई पनि राम्रो कुरा हो नि कर्मचारीका लागि होइन, कर्मचारीभित्रका समस्याहरू उहाँले देखाएर त्यहाँका कानुनी समस्याहरू होइन, अप्ठ्याराहरू, कर्मचारीको मनोबलको कुरा गरेर कति कुराहरू पनि हुन् भनेर गर्नुभयो उहाँले। पछि त्यही विषयमा चाहिँ त्यही बेलामा चाहिँ अब प्रधानमन्त्रीले त्यही त मलाई कङ्ग्रेस, एमाले, माओवादी का मान्छेहरूले सल्लाह दिँदाखेरि यही भन्छन् जम्मै होइन, यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् भन्नुभयो होइन, यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नु, पोजिटिभली भन्नु, यसमा चाहिँ तपाईँहरूको सहयोग गर्नु पऱ्यो, सहयोग गर्नुहोस् भन्दा पोजिटिभली भन्नुभयो।
त्यो पोजिटिभै भन्नुभयो उहाँले, जवाब पनि पोजिटिभै दिनुभयो।
त्यसपछि गणेश मान्यले होइन हामी त राम्रो कुरा हुँदा तपाईँ सरकारले ठिक कुरा हुँदा सबै कुरामा हामी साथ दिन्छौँ भन्नुभयो उहाँले। सक्यो है, यस्तो राम्रो भयो नि त कुरा। बाहिर एकछिनपछि बाहिर निस्केर आउँदा त अनलाइन खबरमा पुरै ऐन महर र प्रधानमन्त्रीको नोकझोक भयो, के भयो के भयो होइन। अनि ऐन महरले यसो भनौँ, कर्मचारी बाधक हुन् भनौँ, त्यसपछि नि प्रधानमन्त्रीले चाहिँ तपाईँहरू यसको चाहिँ जडो बनाऊ, त्यसपछि नोकझोक भयो भन्ने आइरहेछ। हेर्नुहोस्, जुन कुरा हुँदै होइन, 100% झुट छ भन्दा कस्तो मिडिया ट्रायल हो, कस्तो खालको यो चाहिँ नि प्लानिङ हो। म त तीन सक परेँ क्या, आफैलाई लाज लाग्यो खासमा मलाई होइन। पछि मैले एउटा अनलाइन खबरको एउटा कुरालाई हेरेर यो झुट कुरा त्यस्तो केही भएको छैन त भने मैले होइन, तर भएको कुरा यो हो, सत्य कुरा यो थियो त्यहाँ।
भने तपाईँहरू बाहिर निस्किँदा गर्दा अनलाइन खबरमा न्युज चाहिँ आइसक्यो।
अनलाइन खबर होइन, अनलाइन खबरले सुरुमा गरेछ, त्यसपछि मैले त्यही तानेर फेरि मान्छेहरू चाहिँ स्टडी गर्ने, अनुसन्धान गर्ने, सोध्ने, त्यसलाई भेरिफाई गर्ने चलन रहेछ मिडियामा छैन।
तपाईँलाई सोध्न चाहिँ कसैले सोधेन त? अनलाइन खबर स्वयंले चाहिँ
सोधेपछि पछि सोध्यो, सोध्नेलाई त मैले सबैले करेक्सन गरेँ नि भने सोधेन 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 सोधेन।
होइन होइन, अनलाइन खबरले चाहिँ तपाईँलाई सोध्यो कि सोधेन? तपाईँ नोकजोक भयो के भन्नुभयो भनेर सोधेन, त्यत्तिकै लेखिदियो है।
अनलाइन खबरको कसैले पनि सोध्नु भएन मलाई, त्यत्तिकै लेखिदिनु भएछ।
सायद यो मुलुकको यो बर्बादीमा मिडियाको पनि।
अब हिजोको पनि त्यही हो नि त होइन, अब हिजोको पनि त्यही हो। कतिपय साथीहरूले चाहिँ अब एउटा युवा भएर युवालाई साथ दिनु पर्दैन, प्रस्तावक समर्थन पनि नपाउने कुरा राम्रो हुन्छ भने अब सुवाङको होइन, मान्य सुवाङजीको त्यस्तो होइन, प्रस्तावक समर्थक खोज्ने ठाउँमा पुगेकै छैन, भनेकै छैन।
तर स्वाङ बनाएको भए एमाले तेजस्वी हुन्थ्यो होला नि त छवि।
सबै त्यो त यस्तो हो कि दलभित्रको छलफलको कुरा, पार्टीभित्रको कुरा होला, धेरै कुरा होला होइन। एउटा कुरा के बुझ्नुपर्छ भने 25जना
तर म आफू स्वयं पत्रकार चाहिँ तपाईँले स्वाङै बनाउनुपर्छ भन्ने जड चाहिँ म राख्दिनँ फेरि। त्यो तपाईँको पार्टीको, तपाईँको पार्टी राम्रो भए तपाईँ शासन गर्ने हो होइन, उखान पनि छ होइन, जिते हस्तिनापुरको राज हारे चपरीमुनिको बास होइन।
25 त्यही त पार्टीभित्रको कुरा दलको निष्कर्ष हो नि त, दलको 25 जना मान्नेको निष्कर्ष के रह्यो भन्ने कुरा हो नि त होइन।
अहिले तपाईँहरू चपरीमुनिको बासमा हुनुहुन्छ एमालेको अहिलेको हालत होइन।
सुवाङ पनि यति कुरा के हो भने त्यस्तो छैन कि सुन्नु न, राजनीतिमा यो स्वाभाविक प्रक्रिया हो क्या।
हस्तिनापुरको राजमा चाहिँ बालेन्द्र शाह हुनुहुन्छ,
निर्वाचनमा गइसकेपछि निर्वाचन त एउटा खेल पनि हो नि, खेल खेलेपछि कहिले जितिन्छ कहिले हारिन्छ नि।
जुवा पनि भन्छन् त्यसलाई।
जुवा त नभनौँ, म खेल भन्छु, एउटा गेम हो यो होइन। एउटा मैदानमा गइसकेपछि, मैदानमा उत्रिसकेपछि सधैँ जितिन्छ भन्ने कहाँ छ त नि। कहिलेकाहीँ तपाईँको वर्ल्ड कप हुन्छ नि, ब्राजिलको धेरै पटक चाहिँ वर्ल्ड कप पनि जितेको छ होइन, सधैँभरि जित्छ त
तीन पटकको विश्व च्याम्पियन चाहिँ इटली अहिले लगातार यसपालि पनि विश्वकपमा छर्नु पाएन।
छनौट भएन, हुन्छ त कहिलेकाहीँ। तर यसको मतलब अब इटलीका सबै सम्भावना सके त कहिले आउँदैन त अब विश्वकप खेल्न भन्दा त्यसो होइन नि, आउँछ नि फेरि।
कस्तो आशा र सम्भावना कुरा गर्नु छ है, परिस्थितिले तपाईँहरूलाई त्यस्तो बनायो, नियति
ल अब परिस्थिति हो, अहिलेको परिस्थिति अब हामी अनुकूल भएन, यसलाई त स्वीकार्नु पर्छ।
यो खालको आशा र सम्भावना कुरा तपाईँहरूले हिजो अस्ति गरे भए सायद तपाईँहरू आज यो हालतमा पुग्नुहुन्थेन।
बनाउँछौँ बनाउँछौँ, हेर्नु न, अब हामी नेतृत्वमा छौँ नि त, बनाउँछौँ।
एमालेमा अहिले तपाईँहरूमाथि लागेको युवा युवा युवा, यो अल्गोरिदमको पनि खै के हो मैले त बुझेको छैन होइन। मातापिता त्यति सबै खराब हुन्छन् र सन्तानहरू मात्रै उत्कृष्ट हुन्छन् भन्ने मान्यता होइन। म स्वयं पत्रकार चाहिँ म कन्भिन्स भइसकेका छैन होइन, म चाहिँ भइसकेका छैन होइन।
त्यो हुँदा पनि होइन नि, हुँदा पनि होइन, त्यो हुँदा पनि होइन।
सायद अब म यो बगिरहेको समाजको स्पिड ब्रेकर पो बनिरहेको छु कि भन्ने मलाई पनि लाग्छ कहिलेकाहीँ होइन। तर एमाले आफू सत्तामा हुँदा सामूहिकता एकता चाहिँ कायम गर्न सकेन। परिणाम तपाईँहरूले अहिले भोग्नु परेको छ, यो त मान्नुहुन्छ नि।
एउटा कुरा के हो भने दीपक सर, त्यो त सुन्नु न, मैले सुन्नु न, पार्टी त्यतातिर नजाउँ,
तपाईँहरूले विद्या भण्डारी सहन सक्नु भएन पार्टीभित्रै, तपाईँहरूले भीमरावल सहन सक्नु भएन, तपाईँहरूले ईश्वर पोखरेल सहन सक्नु भएन, तपाईँहरूले सुरेन्द्र पाण्डे नि सहन सक्नु भएन।
यस्तो गरौँ न, त्यो त यस्तो होला,
बाहिर त नजाउँ, माधव नेपाल सहनु भएन, प्रचण्ड सहनु भएन, म त्यहाँ पनि पुग्दिनँ। तर पार्टीभित्रै चाहिँ तपाईँहरूले सही दिएको भए
सुन्नु न, होइन सही दिएको होइन, यस्तो यसमा त यो एक हातले ताली बज्दैन, पहिलो कुरा यो हो।
आज ऐन महर अनिकालको बिउ बन्नु पर्थेन होला।
कुरा के हो भने एक हातले ताली बज्दैन होइन, ताली दुई हातले नै बज्छ। अर्को कुरा के हो भने हरेक घटनाको हरेक परिस्थितिको अन्तिम कारण, मूल कारण, आन्तरिक कारण, त्यसको भित्री कारण चाहिँ आफू नै हुन्छ है। त्यसकारण अहिले चाहिँ एमालेको जुन चाहिँ पोजिसन होइन निर्धारण भयो अथवा जुन पोजिसन एमाले हासिल गर्यो, त्यसको अन्तिम कारण चाहिँ फेरि पनि एमाले नै हो है, होइन, एकदम एमाले नै हो है।
त्यो चाहिँ अब आत्मबोध भन्छ नि, त्यो आत्मबोध गर्नु भएको छ।
कसरी एमाले भयो भन्ने कुरा भोलि हामी पार्टीभित्र समीक्षा गरौँला, तर यति कुरा मैले तपाईँलाई सारमा भने, किनभने मार्क्सवादले त अन्तिम कारण आफै हो भन्छ नि त हरेक घटनाको। तपाईँलाई मैले दुई जस्तो 51मा पनि एमालेका विरुद्धमा चाहिँ घेराबन्दी थिएन त, एमालेलाई प्रहार थिएन त भन्दा थियो नि त। विश्व साम्राज्यवाद कि अहिले कमजोर भयो, त्यो बेला चाहिँ एकदम होइन पुँजीवाद विश्व साम्राज्यवाद त्यो बेला एकदम कमजोर थियो र अहिले हाबी भएर होइन नि, त्यो बेला पनि त हाबी नै थियो नि विश्व साम्राज्यवाद। झन् त्यो बेला त कम्युनिस्ट आन्दोलन यति रक्षात्मक थियो, डम डम गर्ल्याम गुर्लुम ढलिरहेको थियो विश्वभरि होइन। त्यो अवस्थामा पनि एमाले चाहिँ जुलुक्क उठाएको हो नि त नेपालमा कम्युनिस्ट आन्दोलन होइन। त्यसपछि 74 सालमा पनि त 74-70 सालमा पनि त एमालेका विरुद्धमा प्रहारै थियो नि। त्यो बेलामा पनि 74मा पहिलो पार्टी भयो, 70मा होइन एकदम सम्मानजनक हिसाबले दोस्रो पार्टी भयो होइन। 79मा त झन् मैले अघि भने एमालेका विरुद्धमा सानो प्रहार थियो त, 5-5 पार्टी एमाले होइन, त्यो देशी विदेशी पनि सबै लागेकै थिए, तर पनि सम्मानजनक हिसाबले दोस्रो ठुलो पार्टी बन्यो। त भन्दा बाहिरी प्रहार जहिले पनि हुन्छ, बाहिरी आक्रमण जहिले पनि हुन्छ।
तपाईँलाई म यो कुरा किन सोधिरहन्छु, यो खडेरीमा पनि तपाईँ एमालेको बिउ रोप्ने भएकाले तपाईँ एमालेको भावी सम्भावित स्वत नेतृत्वमा दाबी गर्ने तपाईँसँग त्यो हैसियत, सामर्थ्य, ल्याकत छ, स्वभावत समयले तपाईँलाई त्यो दिया छ होइन। त्यसरी पनि मैले तपाईँसँग कुरा गरिरहेको छु दिपकजी।
अहिले मैले त्यतातिर सोचेको छैन, समयले त्यो परिस्थिति ल्याएछ भने केही छैन।
तर तपाईँहरूले यो मुलुकमै युवाहरूले हस्तक्षेप गरे, तपाईँभन्दा तपाईँ त राजनीति थुप्रै घनचक्कर
मैले हो म धेरै धेरै आरोह अवरोह पार गरेर आएको मान्छे पोलिटिक्समा।
भोगेर सांसद हुनुभएको छ होइन।
म सर्लक्कै मैले मेरो जीवनमा नि दिपेकजी
तर होइन, तपाईँलाई मान्छेले अनुहार नचिनेपछि मान्छेले नाम चिने होला, नाम चिन्नेले अनुहार चिनेका होलान्, तर को माननीय भयो भन्ने स्वयं हुनेलाई समेत कसरी भयो भन्ने थाहा नभएको अवस्थामा र मुलुक चाहिँ युवाले हस्तक्षेप गरेको अवस्थामा तपाईँहरू एमालेका युवाहरूले चाहिँ पार्टी चाहिँ हस्तक्षेप गर्नु भएन भने तपाईँहरूमाथि गम्भीर आरोप छ।
ठिक छ, हामी
हिजै पनि तपाईँहरूले सुवाङलाई बनाउन सक्नु भएन। तपाईँहरू के यो नामर्द पनि भन्छन्, नामर्द त भन्न मिलेन होला, त्यामर्द हो क्या तपाईँहरू?
सबै कुरा समयले जवाफ दिन्छ। तपाईँले भनेको कुरालाई मैले अहिले पुरै डिनाइ गर्नुपर्ने, अस्वीकार गर्नुपर्ने तपाईँले भनेको कुरालाई होइन। मैले फेरि भने एमाले जिम्मेवार छ, हामी एमालेभित्र समीक्षा गर्छौँ, सबै कुरामा हामी समीक्षा गर्छौँ, छलफल गर्छौँ।
के तपाईँहरूसँग हुती चाहिँ छैन क्या, हुती छैन है क्या तपाईँहरू?
त्यस्तो होइन, त्यस्तो होइन, हरेक कुराको एउटा विधि प्रक्रिया हुन्छ। म चाहिँ कस्तो हो भने आकस्मिकता र म चाहिँ अलिक बढी त्यस्तो धेरै उग्र, त्यस्तो धेरै चाहिँ एकैचोटि लिफ्टको म पक्षमा छैन क्या, लिफ्टको अपलिफ्टको पक्षमा छैन, भर्याङ चढ्नुपर्छ भन्ने मान्छे हो।
भर्याङै चढ्ने हो
भर्याङ चढ्ने कुराले तपाईँलाई एक्सर्साइज पनि हुन्छ, धेरै कुरा जान्नु सिक्नु पनि हुन्छ, तपाईँलाई परिपक्व पनि बनाउँछ र तपाईँ तल खस्दा पनि भर्याङबाटै खस्ने हो, तल खस्यो भने एक खुट्किला तपाईँ तल झर्ने हो, लिफ्टबाट वात्तै मात्रै गइन्छ, तल खस्यो भने फेरि त्यसरी जाने हो नि। र धेरै कुरा सिक्नु देख्नु बाहिरी बाहिरी कुराहरूले देख्न सिक्नु पनि पाउँदैन लिफ्टमा जाने मान्छेले।
अहिलेको, अहिले राज्य, अहिलेको सत्ता, अहिलेको संसद लिफ्ट हो।
म त्यतातिर पनि जान्न, के हो दुनियाँ जनताले त्यसको समीक्षा गर्लान्, तर म चाहिँ लिफ्ट चढ्न खोज्ने मान्छे होइन। म 28 वर्ष भयो नेपाली राजनीतिमा लागेको होइन। म पहिलोपटक चाहिँ राज्यको अब होइन राजकीय जिम्मेवारीमा आएको छु पहिलोपटक 28 वर्षको यो दौरानमा। योभन्दा अगाडि मैले एक रुपियाँ पनि राज्यको खाएको छैन, राज्यको कुनै पनि निकायमा जिम्मेवारीमा म छैन। तर 28 वर्षमा निरन्तर स्वयंसेवक रूपमा चाहिँ यो लोकतन्त्रका लागि होइन, यो समाज परिवर्तनका लागि, यो राष्ट्रको राष्ट्रियताका लागि लडेको मान्छे हुँ, आन्दोलनबाट आएको मान्छे हुँ। फेरि मेरो राजनीतिक जीवनमा मैले जे जति जिम्मेवारी प्राप्त गरेको छु त्यो मैले सजिलै प्राप्त गरेको छैन। निकै धेरै सङ्घर्ष लड्यो भन्दा निकै धेरै सङ्घर्ष, निकै धेरै आन्तरिक बाह्य सबै सङ्घर्ष गरेर, निकै धेरै सङ्घर्ष गरेर, निकै धेरै मेहनत गरेर होइन, मेहनत गरेर प्राप्त गरेको चिज हो।
लडेरै अनि आन्तरिक शक्ति सङ्घर्ष भन्छ नि त, पार्टीभित्रको पनि आन्तरिक शक्ति सङ्घर्ष हुन्छ।
त्यस कारण म चाहिँ त्यस्तो के अहिले हुनुपर्छ भन्ने छैन। म तर
तर जनताको अपेक्षा चाहिँ एमाले भन्ने पार्टी अब केपी ओली, बादल, रामबहादुर थापा बादलहरूको हातमा होइन, सुवाङ नेमाङ, ऐन महहरूको हातमा आओस् भन्ने चाहन्छ।
तपाईँलाई म एउटा कुरा चाहिँ के भनिदिन्छु भने जस्तो ठिक छ, त्यो कुरा पनि पार्टीले सोच्ला नि त।
त्यो तपाईँहरूले पुरा गरिदिनु भएन,
नेतृत्व त के अरे पार्टी पङ्क्ति सिङ्गो तयार भयो भने त्यसका लागि म तयारै छु नि। पार्टी पङ्क्ति तयार हुँदा होइन, पार्टी पङ्क्ति तयार हुँदा म पार्टीमा हरेक जिम्मेवारीका लागि म तयारै छु नि।
हस्तक्षेप गर्नुहुन्छ अब?
अहिले पनि मैले संसद दलमा त्यही भनेको हो, हिजो संसद दलकोमा होइन, पार्टी यो संसदीय दल तयार छ भने म पनि जिम्मेवारीका लागि तयारै छु, तयार हुनु पऱ्यो भनेर
होइन, अब होइन, हस्तक्षेप गर्न अब तपाईँहरू तयार हो?
हस्तक्षेप गर्नै पर्दैन नि। निर्वाचन के अरे स्वाभाविक प्रक्रियाबाट भइहाल्छ त्यो, किन हस्तक्षेप गर्नु पर्यो?
अब महाधिवेशन आएपछि एमालेको नेतृत्व तल झर्ने हो,
महाधिवेशन आएपछि नेतृत्व त अब महाधिवेशन अर्को महाधिवेशन 5 वर्षपछि होला होइन। अब त्यसो हुँदा चाहिँ पार्टीमा केही न केही अब चेन्ज त होला नि त, यो खालको समीक्षा नहोला र?
तर त्यो जड त्यो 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 आत्मसमीक्षामा एमाले देखिएको छैन।
देखिन्छ, देखिन्छ, सबैमा रियलाइज हुन्छ। हामीले अब काहीँ न काहीँ सोचिनुपर्छ हाम्रा कुराहरू छैन, त्यस्तो होइन, त्यो बाहिर देखिने कुरा एउटा कुरा होला, आन्तरिक रूपमा सबैलाई त्यो फिलिङ्स छ, पार्टी अध्यक्षलाई पनि फिलिङ्स छ, पार्टीका सबै नेताहरूलाई फिलिङ्स छ, हामी सबैलाई फिलिङ्स छ।
मै हुँ भन्ने त छ नि त। तपाईँहरू सबै मरिचै हुनुभएको छ है क्या अहिले? तपाईँहरू जस्ता युवाहरू सबैलाई मरिच क्या, मरिच जस्तो बनाएर राखे जस्तो छ एमाले हो।
छैन छैन, त्यस्तो त्यो यस्तो हो क्या, तपाईँको चाहिँ हिरा निकाल्नको लागि कति धेरै ताक प्रमाण ल्याएर खाएर ल्याउनुपर्छ नि होइन। सामान्य प्रक्रियाबाट आएको कुरा कहिले हिरा हुन्छ र? हाम्रो पार्टीले हाम्रा युवाहरूलाई चाहिँ यति परिपक्व बनाउनु खोज्छ कि ताकि भोलि जस्तोसुकै आँधी बेरी, जस्तोसुकै अप्ठ्यारो, जस्तोसुकै सुनामी आउँदा पनि नआत्तिने, नडगमगिने, सङ्कटको सामना गर्न सक्ने युवाहरू चाहिँ तयार पार्ने हो नि हाम्रो कुरा।
हिजो सुवाङ नेमाङलाई संसद दलको नेता बनाउन ठुला नेताहरूलाई आत्मग्लानी भयो होला। ए सानो भए मध्येको पनि कान्छो सांसद हाम्रो पार्टी संरचनाले पिच्चु अन्तिममा छ, कसरी शिरमा राखेर चेयर दिनु भन्ने होला।
त्यस्तो त होइन, त्यस्तो त होइन, त्यस्तो होइन। अब यस्तो रहेछ, सुवाङजीको कुरा के रहेछ भने सुवाङजीले अब बाहिर बाहिर मिडियामा चाहिँ अब उहाँले के कति भन्नुभएको थियो बाहिर, अब सामाजिक सञ्जाल र मिडियाले चाहिँ एकदम धेरै उहाँको नाम लिइरहेको थियो होइन। तर मैले त्यहाँ के पाएँ, त्यहाँ सिनारियो चाहिँ अब सुवाङजीले चाहिँ कोहीसँग पनि कुरा चाहिँ गर्नुभएको रहन्छ, म बन्छु मलाई सहयोग गर्नुहोस् भनेर दलका जस्तो 25 जना मध्येमा होइन।
तपाईँ आफैले मलाई भन्नु भएन भन्नुभयो।
अब मेरो उहाँसँग अरू अरू कुराकानी चाहिँ भइरहेको थियो, तर दलको नेता म चाहिँ बन्छु है, अब उहाँले मलाई दाई भन्नुहुन्छ होइन, उहाँले मलाई दाई भन्नुहुन्छ, दलको नेता म बन्छु दाई, मलाई सहयोग गर्नु पऱ्यो भनेर उहाँले मलाई त्यो भन्नु पनि भएको थिएन होइन। एक अरू कुरा हिजो प्रस्तावक समर्थक बस्नुपर्छ भन्ने कुरा पनि भन्नु भएन त भन्दा अब म जस्तो बाहिर भनेका कुरा मैले के रूपमा बुझेँ, बाहिर त मलाई पनि भनिरहेकै छन् होइन, मलाई पनि भनिरहेकै छन् नि त, मिडियामा पनि मेरो नाम पनि आइरहेकै छ त।
तपाईँ आफू स्वयंले चाहिँ इच्छा राख्नु भएन?
मैले म भने नि त, म त खारेर आएको एउटा सङ्गठनात्मक पद्धतिबाट राजनीति बुझेर आएको युवा मात्र होइन नि त, म त राजनीतिक
एमालेको तपाईँको आन्तरिक कुरो बुझ्नु भएको थियो, यिनीहरूले मलाई दिँदैनन्, त्यही भएर मिडिया ट्रायल मात्रै किन गरौँ भन्ने तपाईँलाई लाग्यो सुरुमा।
आन्दोलनबाट होइन हुर्किएर आन्दोलनबाट खारेर आएको एउटा कार्यकर्ता युवा भएको नाताले मैले त पोलिटिक्स ट्रेन्ड त बुझ्नुपर्छ नि त होइन।
भने सुवाङजीले चाहिँ अलि एमालेको आन्तरिक राजनीति बुझ्न जरुरी छ अथवा उहाँहरूका समर्थकहरूले।
होइन, बुझ्नु भएको छ अझै कतिपय अब मान्छे त हरेक मान्छे अब चाहिँ बुझ्ने प्रक्रियामा त हुन्छ होइन, बुझ्ने प्रक्रियामै हुनुहुन्छ, कतिपय बुझ्नु भएको छ, कतिपय बुझ्ने प्रक्रियामा हुन्छ। हामी पनि त्यही त हो नि, कतिपय बुझेको छौँ, कतिपय बुझ्ने प्रक्रियामा छौँ।
अब मलाई भनिदिनुहोस्, तपाईँहरू कतिपयले बादललाई चाहिँ केमिस्ट्री मिलाइदिनलाई ओलीजीले चाहिँ प्रचण्डसँग केमिस्ट्री मिलाइदिनलाई संयोजक बनाइदिनु भयो। अदृश्य पनि अब अस्ति शपथ ग्रहण गर्दा ओल्लो चेयर र पल्लो चेयर भएको थियो होइन? होइन, ओल्लोतिर र पल्लो भित्ता भएका बादल र प्रचण्ड
फेरि पनि त्यही हुन्छ, सँगै मिलाइदिने बसाइदिने होइन।
होइन होइन, संयोगले चाहिँ नि नियति पनि भन्छ, नियति र समय बलवान हुन्छ भन्छ, समयले चाहिँ नि नियति भन्छु म, समय होइन नियति, उहाँहरूको दुइटैको नियतिले एक ठाउँमा पुर्याइदियो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, समयले त्यस्तो बनाएको,
अब एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच पार्टी एकता पनि हुँदैछ
त्यो सँगै बस्दैमा त्यस्तो होला र
होइन, त्यो सुपर ग्लु पनि बन्योस् बादल भनेर ओलीजीले चाहिँ हस्पिटलमै बास भए पनि त्यहाँ बनाइदिनु भनेर बनाइदियो, त पार्टी एक हुन लाग्यो तपाईँहरूको, त्यस्तो संवाद भइरहेछ।
समय र परिस्थितिले त्यस्तो बनाएको हो क्या, यस्तो हो क्या। सुन्नु न, समय र परिस्थितिले त्यस्तो बनाएको क्या, हेर्नुहोस् होइन, त्यो चाहेर त्यस्तो भएको, नेकपा एमालेको चाहना त्यस्तो हो त। अब हेर्नु न, पार्टीको पदाधिकारीमा चाहिँ प्रत्यक्ष निर्वाचन लड्ने कोही पनि जित्नु भएन होइन। अब त्यहाँ चाहिँ हाम्रो अब संसदीय ट्रेन मूल्य मान्यता अभ्यास के हो भने सिनियर नेता अगाडि बस्ने, सबभन्दा सिनियर पोलिटिकल्ली पार्टीभित्रको सिनियर नेता। अब पार्टीभित्रको सिनियर नेता त उहीँ हुनुभयो नि त, हाम्रो एक नम्बरको उपाध्यक्ष त हो त नि उहाँले। पार्टीको मर्यादा क्रममा पार्टीको अध्यक्ष पछिको दोस्रो नम्बरमा उहाँ हुनुहुन्छ। उहीँ भइसकेपछि अनि उहाँलाई क्रस गरेर कसैले त्यहाँ बस्ने आँट गर्छ त पार्टीभित्र? त्यति पनि मान्छे त्यति चेत भएको त्यति बुझेको पनि हुँदैन भने।
अथवा कतिपयले त
एक उहाँ एमालेको प्रतिनिधित्व गरेर बस्नुभयो नि त्यहाँ, अहिले एमालेको उपाध्यक्ष, विगत कसको के हो त्यतातिर छोडिदिउँ न।
तर बाहिर चाहिँ के छ भने एमालेको माओवादीकरण प्रचण्डकरण भन्ने आयो कुरा।
विगत होइन, त्यसो विगत हेर्ने हो भने त रविजी अमेरिकी नागरिक हुनुहुन्थ्यो, त्यसो हामीले अमेरिकी नागरिकलाई ल्याएर राष्ट्रको सभापति बनायौँ भन्ने त विगततिर जाने होइन नि, वर्तमान हेर्ने हो। अब बालेनजी त राष्ट्रपै हुनुहुन्थेन, अस्ति चुनावको दौरानमा चाहिँ राष्ट्रपा हुनुभयो होइन, गैर राष्ट्रपालाई चाहिँ राष्ट्रपाले प्रधानमन्त्री बनायो भन्ने त त्यस्तो हुँदैन नि। पार्टी उहाँले नेकपा एमालेका मूल्य मान्यता सिद्धान्त आदर्श, नेकपा एमालेको सम्पूर्ण नेतृत्व नीति कार्यक्रम सबै कुरालाई चाहिँ स्वीकार गरेर यसको नेतृत्व गरिसकेपछि उहाँ एमाले हो अहिले बादल होइन, नेपाली हो, मान्छे हो, एमाले हो, यति बुझ्नुपर्छ
बिहा गरेर घर आइसकेपछि गोत्र चेन्ज भएर थर चेन्ज भयो।
होइन। बिहा गरे पनि किनभने उहाँ एमालेका नीति कार्यक्रम यसलाई स्वीकारिसकेपछि एमालेको मूल्य मान्यता सिद्धान्तलाई, एमालेको चाहिँ होइन सङ्गठनलाई नेतृत्वलाई सबै कुरालाई स्वीकारेर एमाले भइसकेपछि एमाले त दुई दुईपल्ट उहाँलाई निर्वाचित गरिसक्यो नि महाधिवेशनबाट।
अब मैले प्रचण्ड,
10 र 11 10 र 11 महाधिवेशनबाट निर्वाचित भएर दुईपटक एमालेको उपाध्यक्ष भइसक्नु। अब पनि हामीलाई उहाँले माओवादी भन्ने हेर्नुहुन्छ, अब पनि
अब एमालेको संसद दलको, अब एमाले संसद दलको नेता प्रचण्ड बन्ने दिन चाहिँ कति टाढा छ? मैले चाहिँ भन्न खोजेको तपाईँलाई त्यो क्या
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन।
अहिले हाललाई छैन,
टाउका जोड्नु हुँदैन, म त भन्छु नि, त्यो पक्षमा चाहिँ म छैन। तल अब
मिल्ने भए तलबाट बझाङको जिल्ला कमिटी मिलाउनु पर्यो पहिला,
तल तल मिल्छ नि, अब एकै ठाउँमा आउँछ, त्यो बेकार कुरा हो।
यो चाहिँ सत्य हो।
त्यो टाउका जोडेर त जोड्यो त, हिजो त्यही टाउका जोडेर त यो ठाउँमा पुग्यो हो आन्दोलन। 74 सालमा हामीले त्यो बेला पनि भनेका थियौँ, नीतिमा के अरे छलफल नगरिकन, सिद्धान्तमा, कार्यक्रममा, कार्यदिशामा छलफल नगरिकन होइन, चुनावको गठजोडका लागि मात्रै टाउका जोड्ने कुराले यो एकता दिगो हुँदैन भनेर हामीले त्यो बेला पनि भनेका थियौँ होइन।
त्यस्तो मूल्य मान्यतामा तपाईँ अहिलेसम्म अडिग हुनुहुन्छ।
अहिलेसम्म हामी क्लियर छौँ। त्यस कारण त्यो असफल भइसक्यो नि त। हिजो 74मा त्यत्रो चाहिँ जनमत प्राप्त गर्दा पनि त त्यसलाई टिकाउन नसक्ने कुरा त्यो त असफल भइसक्यो। अनि पटक पटक असफल भएको परीक्षाबाट असफल भएको कुरालाई फेरि किन बोकिरहने? त्यस कारण टाउका अब चाहिँ हामीले अब चाहिँ जनताको पक्षमा, लोकतन्त्रका पक्षमा होइन, जनताले दिएको म्यान्डेटलाई स्वीकार गर्दै, जनताले दिएको सजायलाई भोग्दै हामी आफू चाहिँ रिभाइभ हुनेतिर लाग्नु पर्यो, आत्मसमीक्षा गरेर अगाडि बढ्ने हो, जनताका बिचमा जाने हो।
अब
फेरि पनि
अब यो आत्मसमीक्षाको बिचमा वैचारिक
तपाईँलाई अर्को कुरा म भनिदिउँ न, म कति आशावादी छु भने हरेक पटक जब एमाले चाहिँ सबभन्दा कमजोर हुन्छ, अर्को चुनावमा एउटा चाहिँ फेरि नयाँ शक्ति, नयाँ जोस जाँगर, नयाँ उत्साहका साथ, नयाँ चाहिँ विश्वासका साथ नेकपा रुदाएको छ नि त।
भनेपछि आउँदो अब 5 वर्षपछि बहुमत हो, 87मा एमालेको बहुमत हो।
अवश्य आउने 87मा एमाले पहिलो शक्ति बन्छ, बनाउँछौँ हामी, त्यो कुरामा म दृढ छु।
अब यो दृढताका बिच एउटा वैचारिक नेता ऐन महर, जुझारु नेता ऐन महरको संसदमा चाहिँ नेपाली जनताले तपाईँलाई कसरी देख्न पाउँछ?
रचनात्मक प्रतिपक्षको एउटा सशक्त युवाका रूपमा उहाँले मलाई देख्नु पाउनुहुन्छ।
राष्ट्रियताको एजेन्डा बोक्नुहुन्छ,
सशक्त रचनात्मक प्रतिपक्ष। मेरा एजेन्डा मैले त्यही भने, पहिलो कुरा त म बझाङ्गी जनताका होइन भावनाहरू, विचारहरू बोकेर अगाडि बढ्छु, पहिलो कुरा यो।
जनजीविकाको एजेन्डा बोक्नुहुन्छ।
त्यसपछि राष्ट्रियताका, लोकतन्त्रका, होइन जनजीविकाका, सामाजिक न्यायका चाहिँ कुराहरू मेरा प्राथमिकतामा पर्छन्।
ल, तपाईँको उज्जवल भविष्यको शुभकामना दिन्छु।
धन्यवाद सर, धेरै धेरै मलाई पनि बोलाएर मेरा विचारहरू, मेरा भनाइहरू राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद सर, दिपक सर।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।